2026 को फिफा विश्वकप विभिन्न कारणले विशेष आकर्षणको केन्द्र बनिरहेको छ। लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डो र नेमार जुनियरको सम्भावित अन्तिम विश्वकपसँगै नयाँ स्टार खेलाडीको उदय मुख्य चासो बनेको छ। यी दिग्गजपछि विश्व फुटबलको भविष्य कसले सम्हाल्छ भन्ने खोजीमा यो विश्वकपले उदाउँदा युवा प्रतिभालाई केन्द्र भागमा ल्याउने अपेक्षा गरिएको छ। आज हामी 23औं संस्करणको फिफा विश्वकप मार्फत उदाउन सक्ने युवा खेलाडीको चर्चा गर्दैछौँ। फिफा विश्वकप सन् 2026मा उदाउन सक्ने युवा स्टार खेलाडीहरू। लामिन यामाल, स्पेन। स्पेनका 18 वर्षीय विङ्गर लामिन यामाल यो विश्वकपमा हटकेक हुन्। बार्सिलोनाबाट व्यावसायिक खेल खेल्ने उनी उत्कृष्ट प्रदर्शनका कारण चर्चामा छन्। बढ्दो फ्यान फलोअर र प्रभावशाली खेलले उनीप्रति विश्वास बढेको छ। राष्ट्रिय टोलीबाट 23 खेलमा 6 गोल गरेका यामाललाई मेस्सी, रोनाल्डो र नेमारको उत्तराधिकारीका रूपमा हेरिएको छ। एन्ड्रिक, ब्राजिल। ब्राजिलका 19 वर्षीय स्ट्राइकर एन्ड्रिक विश्वचर्चित क्लब रियल मड्रिड हुँदै लियोन पुगेका खेलाडी हुन्। उनी ब्राजिलको विश्वकप टोलीका आक्रमणकारी हतियार बनेका छन्। इजिप्ट विरुद्ध 2-1 गोल अन्तरले जितमा निर्णायक गोल गरेका एन्ड्रिकले राष्ट्रिय टोलीबाट 4 गोल गरेका छन्। गिलबर्टो मोरा, मेक्सिको। 17 वर्षीय मिडफिल्डर गिलबर्टो मोरा मेक्सिको तर्फबाट विश्वकप खेल्ने सबैभन्दा कान्छा खेलाडी बन्नेछन्। आक्रामक मिडफिल्डरको परिचय बनाएका गिलबर्टो सन् 2008 अक्टोबर 14मा जन्मेका हुन्। हाल उनी मेक्सिकन क्लब टिजुआना र मेक्सिको राष्ट्रिय टोलीका लागि खेल्ने गर्छन्। 5 अन्तर्राष्ट्रिय खेल खेलेका उनले गोल निकाल्न सकेका छैनन्। आर्दा गुलेर, टर्की। टर्कीका 21 वर्षीय आर्दा गुलेर रियल माड्रिडका अट्याकिङ मिडफिल्डर हुन्। जादुमय पास र फ्रिकिकमा माहिर उनले सबैको ध्यान खिचेका छन्। राष्ट्रिय टोलीबाट 13 खेल खेलेका उनले 1 गोल गरेका छन्। गुलेरले विश्वकपमा आफ्नो प्रतिभा झनै चम्काउने अवसर पाउँदैछन्। वारेन जारे एमरी, फ्रान्स। फ्रान्सका वारेन जारे एमरी 20 वर्षका भए। 20 वर्षीय सेन्ट्रल मिडफिल्डर वारेन पेरिस सेन्ट जर्मेन पिएसजीबाट खेल्ने गरेका छन्। डिफेन्सिभ मिडफिल्डमा दखलता राख्ने वारेनलाई आधुनिक विश्व फुटबलमा स्थापित हुने अवसर छ। फ्रान्सको राष्ट्रिय टोलीबाट वारेनले 4 खेल खेलेका छन्। विश्वकपमा चम्किन सक्ने अन्य युवा स्टार। विश्व फुटबलले रोनाल्डो, मेस्सी र नेमारको युगपछि नयाँ नायक खोजिरहेको छ। 2026 को विश्वकपले त्यही अवसर दिने अनुमान छ। बार्सिलोनाका 19 वर्षीय डिफेन्डर पाउ कुबार्सी, युभेन्टसका केनान यिल्डिज, ब्राजिलका एन्ड्रिक एस्टेभाओ, जर्मनीका लेभार्ड कार्ल, सेनेगलका इब्राहिम माए, इक्वाडोरका केन्ड्री पाइस, मोरक्कोका वाउग बुआडी, आइभोरी कोस्टाका यान डियो मान्डे, पोर्चुगलका जोआओ नेभेस र अर्जेन्टिनाका निको पाज जस्ता युवा स्टार तथा प्रतिभा चर्चामा छन्। यी खेलाडीहरूले आफ्नो क्लबमा आक्रामक र मिडफिल्डमा चमक देखाइरहेका छन्। विश्वकपमा उनीहरू नयाँ युगको कथा लेख्ने तयारीमा छन्, जहाँ पुराना लेजेन्डपछि नयाँ पुस्ताले मैदान कब्जा गर्नेछ। फुटबलको भविष्य उनीहरूको प्रदर्शनमा निर्भर रहनेछ र विश्वकपमा उनीहरू नयाँ युगको कथा लेख्ने तयारीमा छन्, जहाँ पुराना लेजेन्डपछि नयाँ पुस्ताले मैदान कब्जा गर्नेछ। फुटबलको भविष्य उनीहरूको प्रदर्शनमा निर्भर रहनेछ र विश्वले उत्सुकतापूर्वक हेर्नेछ। 2026 विश्वकप रोमाञ्चक बन्नेछ, नयाँ इतिहास लेखिनेछ।